मेरो बानी बेहोरा के के मनपर्छ ल भन्नु?
प्याच्च पुच्च भने पनि अब मनमा राख्दैन, मनकारी छ। अब त्यति साह्रो अब झगडा पऱ्यो नि एकछिनबाट फेरि शान्ति भइहाल्छ कि।
युनिसेक्स पार्लरमा काम गर्छ। अहिलेसम्म हाँस्दैछ है मुसुक मुसुक गाइस। अहिलेसम्म हजुरले युनिसेक्स पार्लरमा यति एउटा त्यो कति पार्लर कति साल भयो हजुरले त्यो पार्लरमा काम गरेको?
8 साल।
8 साल भयो। एउटैमा अझै पनि काम गर्दै हुनुहुन्छ। अहिलेसम्म हजुरले चाहिँ त्यहाँको आएको केटीहरूलाई चाहिँ मन पराएको छ कि छैन? अलिअलि हुन्छ नि एउटा।
केटाहरूको जाति अब हुन्छ भन्ने त्यस्तो कि, तर हाम्रोमा चाहिँ खालि भन्नाले अब खालि डबल ब्याचलर चाहिँ आउँदैन नि त, खालि बिहा गरेकोहरू मात्रै साँच्चै
बिहा नगरेका आएको भए चाहिँ चान्स दिने विचार थियो।
होइन। यसो हुन्छ नि कोही बेला चाहिँ हल्का अब मर्दको जात अब होइन, कोही कोही बेला यसो अब नराम्रो छैन यसो लाइन हुन्छ नि।
हेलो नमस्ते लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, भर्खर ड्युटीबाट आएको। अहिले चाहिँ मैले रातिमा चाहिँ ब्लग स्टार्ट गर्दैछु, दिनभरि नभ्याएको कारणले गर्दा। अहिले कति बज्यो भन्दाखेरि हजुरहरूले हेर्नु सकिहाल्नुहुन्छ, 9:30 हुन आँटिसक्यो। अनि आजको स्पेसल चाहिँ के छ भने चाहिँ अब हामी चाहिँ नुडल्स बनाएर खानु आँटेको, तर खाँदाखेरि पनि कस्तो हुन्छ भने हामी चाहिँ यस्तो क्वेसनहरू सोध्दै खाने भनेर भनेको थियो। एकदम इन्ट्रेस्ट खालको हुन्छ, हजुरहरू हेर्दै गर्नुहोला अन्तिमसँग। अनि अहिले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ नुडल्स बनाउनुको लागि चाहिँ यहाँ तयारी गरिरहेछौँ। अन्डा बोइल गर्ने भनेको यो अहिले भर्खर अन्डा लिएर आएको, राति त्यस्तै त हो नि। यहाँनिर आज चाहिँ यसमा नै नुडल्स चाहिँ उमाल्ने भनेको, उमाल्ने मिन्स उमाल्ने भन्छ होइन गाइस, बोइल गर्ने भनेको।
बोल्नु
अनि बनाउने चाहिँ दुईजना मिलेर बनाउने भनेको। अनि दुईवटा के एउटा फुट्यो अन्डा फुटेको अवस्था गाइस, के गर्नु म त अर्से होइन। अनि त्यही भएर चाहिँ हजुरहरू हेर्दै गर्नु होला अन्तिमसम्म। एकदमै आज चाहिँ इन्जोय टाइपको भिडियो हुनेछ। कसले चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्नेछ, कसैको सत्य सत्य यहाँ सब खोलिनु पर्नेछ आज चाहिँ हजुरहरू हेर्दै गर्नु। यहाँ अन्डा र यो थुक्पा चाहिँ बोइल भइसकेको छ। अनि यहाँ चाहिँ हामीले चाहिँ के बनाउने भने नुडल्स बनाउने, चाउमिन बनाउने, चाउमिन। अनि चाहिँ मैले चाहिँ यहाँ सोचिरहेको छु यहाँ स्पाइसी नुडल्स पनि खान्छु भनेर। अनि यहाँ पानी रेडी गरिरहेको छु। हजुर
बनाउँदैछु नि।
बनाउँछु एकछिन, हेर्नुहोस् है। हाम्रो चाहिँ यस्तो रेडी हुँदैछ। अनि सलाद रेडी छ, यो पनि सबै प्याज स्याज काटेर रेडी छ। ल त गाइस हेर्दै गर्नु होला। फाइनली हाम्रो चाहिँ नुडल्स पनि यहाँनिर पाकिसक्यो। अनि यहाँ मेरो स्पाइसी नुडल्स रहेको छ, यहाँ बोइल अन्डा, यहाँ सलाद रहेको छ होइन। अब चाहिँ हामीले चाहिँ स्ट्यान्डमा राखेर चाहिँ आज चाहिँ खाने भन्यो होइन गाइस। त्यही भएर चाहिँ अब चाहिँ मैले यहाँ स्ट्यान्ड मिलाउनु ब्याक क्यामेराले बनाऊँ भनेको आज। गाइस कस्तो देख्छ थाहा छैन। आमा कसले हेल्प गर्नु आउनु अलिकति यो ला यो भाँच्छु भन्नु पऱ्यो। अलिक ठाडो पार्नु पर्ने थम्बनेलको लागि चाहिँ यस्तो खोइ अलिक मजाले झ्वाप्पै उठाउनु एकछिन यो उठाउनु
आमा कत्रो हालेको रहेछु हौ। ल
ल गाइस, हाम्रो चाहिँ यहाँ भिडियो थम्बनेलको लागि यो चाहिँ त्यो थम्बनेलको लागि भएको। ल त गाइस हामी चाहिँ अब स्टार्ट भयो होइन। हामीले चाहिँ ब्याक क्यामेराबाट बनाइरहेको छौँ, थाहा छैन भिडियो त चालु छ नि,
त्यो थाहा छैन मलाई
चालु छ कि छैन हेरेर आउनु पऱ्यो।
कस्तो भएछ।
खै चालु रहेछ।
उयो सस निकाल्यो
कुन चाहिँ
कस्तो तर नि अमिलो।
टमाटर चाहियो कि कुन चाहिँ? दुइटा निकाल्दैछु, जुन खाएर खानु ल अहिले।
अनि हाम्रो खानामा चाहिँ के के रहेको छ हजुरहरूले देखिसक्नुभयो। यो हामीसँग के यो एग हालेको नि अन्डाको हो यो चाहिँ। खासै चाहिँ हामीसँग चाहिँ चाउमिन रहेको छ, अनि यो स्पाइसी नुडल्स रहेको छ मेरो चाहिँ होइन। अनि हामीसँग बोइल अन्डा रहेको छ। अब चाहिँ पहिला चाहिँ एक एक ग्लास खाने, अनि चाहिँ हामी चाहिँ क्वेसन गर्दै अब एन्सर दिँदै खाने हो है गाइस। ल हजुरहरू पनि खान ल, चेस गरौँ भनेको थिएँ। ल ठिकै छ। पानी लिएर आउँछु ल। फटाफट दिँदै रहेछ साथीले त।
खतरा पिरो भएछ नि।
पानी चाहिँ बेसी चाहिँ खानु हुँदैन, अहिले चाहिँ खानुपर्छ। अहिले पिरो चाहिँ खतरा बनाएको छ नि हौ उसले। ल मलाई सोध्नु क्वेसन।
के क्वेसन सोध्नु तिमीलाई?
हजुरलाई मलाई सोध्नु मन लाग्ने कुरा के छ?
तिम्रो नयाँ सालको चाहिँ के छ प्रोग्राम? न्यु इयरको।
के सोध्छ भनेको त त्यस्तो पऱ्यो।
त्यही त, के सोध्नु अब?
नयाँ सालको त थाहा छैन, भोलि पर्सि त हो, ए पर्सि होइन, 2 दिन बाद छ नि।
त्यही त, जहिलेसुकै होइन अब। न्यु इयर त आयो नि त।
अहिलेसम्म फिक्सै भएको छैन, कि त यहीँ पार्टी हुन्छ न त बाहिर घुम्न जाने प्लानिङ।
बाहिर चाहिँ कहाँ?
कहीँ अब
लालबाग त जाँदैन होला नि।
लालबाग होइन छ, कहीँ होटलमा खाना खानु जानु भनेको छु।
जानु नि, लालबागमा त नेपालीहरूको छिट्टो भाइरल हुन्छ त्यो भिडियो।
सुन्नु है गाइस, छिटो भाइरल हुन्छ अरे। म त डर लाग्छ आफ्नै टाउको फुटाइदियो भने।
यसो गर्नुपर्छ हौ, पहिल्यै पैसा दिएर चाहिँ तर झगडा पर्नु भन्नुहोस् त, लडाइँ मात्रै क्या।
अरू कुरा नगर्नु, त्यस्तो गर्छ।
त्यसो गर्नु भनेको नि अब साथी साथीमा चाहिँ झगडा परेछ, पैसा दियो उयो गरेर, ल है साथी हो यस्तो भयो है, यहाँ आज लालबागमा आएको फेरि झगडा भयो है भनेर, फेरि मार्छ होला नेपालीको बेइज्जत गऱ्यो भनेर है।
साथी साथीमा त कहाँ हुन्छ।
अनि अर्को क्वेसन के पो सोध्थ्यो त्यो?
हजुरले मलाई सोध्यो नि, मैले सोध्नुपर्छ त अब हजुरलाई। मलाई मनपर्ने कलर कुन चाहिँ हो? अहिलेसम्म थाहा छैन।
ग्रिन कलर हो।
ग्रिन मनपर्छ, वाइट अनि स्काई।
तिमीलाई
एकदमै फेभरेट भनेको चाहिँ वाइट र मेरो स्काई हो। अनि ग्रिन पनि मनपर्छ ठिकैको, रेडहरू चाहिँ खास मन पर्दैन मलाई, ब्ल्याक पनि ठिकैको हो। अब हजुर सोध्नु न।
मलाई मनपर्ने फ्रुट, मलाई मनपर्ने फल
हजुरलाई त सबै मनपर्छ।
र पनि एउटा हुन्छ नि,
खानेकुरामा जे पनि कि फल मात्रै?
जे पनि भन्दा नि हुन्छ, खानेकुरै पनि भन्यो न।
मलाई सबभन्दा मनपर्ने मासु हो, मासु लभर। हजुरलाई सबैभन्दा मेरो बानी बेहोरा के के मनपर्छ ल भन्नु, सबभन्दा राम्रो चाहिँ?
अब तिम्रो बानी प्याचपुच्च भने पनि अब मनमा राख्दैन, मनकारी छ। अब त्यति साह्रो अब झगडा पऱ्यो नि एकछिनबाट फेरि शान्ति भइहाल्छ कि, एक बोक्दैन।
करेक्ट। अब हजुरले सोध्न। म त खतरा खतरा सोध्दैछु, मैले सोचिरहेको छु। हजुर सोध्नुभयो। खतरा पिरो बाबा रे मरे।
तिमीलाई मेरो कुन चाहिँ बानी मन पर्दैन?
हजुरलाई थाहा भइसक्यो होला। भन्नुपर्दा मेरो बुढाको चाहिँ बानीको एउटा सबै राम्रो छ, एकदम सबै एकचोटि भन्छ नि, सबै सबै एकदमै राम्रो छ। तर किच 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 गर्छन् कुनै के चिज, त्यति मात्रै नराम्रो, बाँकी चाहिँ सबै राम्रो छ, एकदम एकदमै राम्रो, 100मा 100%। मेरो सबैभन्दा मन नपर्ने बानी।
तिम्रो अन्त तिम्रो पनि अब सबै राम्रै छ, त्यस्तो साह्रो हो। घरिघरि चाहिँ कस्तो लाग्छ भने नि झनक्क रिसाउँछ के, अलिक कुरा नबुझेको जस्तो लाग्छ हो, अनि बा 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 कराउँछ के हो। अनि त्यही भएर त्यस्तो लाग्छ, नभए त अरू त त्यस्तो उसको अब नराम्रो हेबिटहरू त्यस्तो केही पनि छैन यो अरे। त्यही हो, त्यति चाहिँ अलिकति झनक्कै चाहिँ रिसाउँछ क्या।
पिरो भजन कुरा सुनेर
हेरिहाल्यो त
एउटा टिस्यु दिनु न त।
झनक्क रिसाउँछ हौ आफै। त्यो
आफै चाहिँ रिसाउँदिनँ होला है, के कुरामा रिसाउँछु होला है।
तिमीहरू खा भनेर हिँड्छ नि फेरि ब्याग बोकेर टुई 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 टुई। मेरो सिकिहालेको छ, मैले खालि तिमीहरूको तिमीहरूको भन्थेँ होइन, उसले पनि लो खाजा पनि तिमीहरूको चाहिँ हो
तिमीहरूको चाहिँ मलाई सबै कुरा मनपर्छ उसको बानी, अनि एउटा कुरा मन नपर्ने चाहिँ
तिमीहरूको।
तिमीहरूको गाउँमा नि, अनि तिमीहरूको यस्तो ओ my God, त्यो भनेको चाहिँ मलाई बहुत पराई लाग्छ क्या तिमीहरूको भन्दा चाहिँ।
यहाँ पनि हाल न यसो।
पुरा पिरो भएर म त मर्न आँटेँ।
अब होइन नि, हाम्रो चाहिँ अब आदत के छ नि पहिलादेखि तिमीहरूको तिमीहरूको भनेको चाहिँ अब त्यस्तो त अब लाग्दैन
सुन्नु न हाम्रो अरे फेरि सुन्नु भयो होला नि, त्यो चाहिँ हाम्रो मिन्स चाहिँ अब हाम्रो त्यो अलिक छुट्याएको जस्तो फिल हुन्छ है मलाई चाहिँ।
होइन हौ, होइन मतलब
हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
अब साथी साथी हामी है तिमीहरूको यस्तो भयो उस्तो भयो भन्छु नि त। अब तिमीहरूको भन्दा अब उसलाई चाहिँ अब सायद त्यस्तो लागेर होला, अब मलाई चाहिँ भएको कुरो तिमीहरूको त्यसो भन्दा चाहिँ त्यस्तो लाग्दैन थियो, तर अहिले चाहिँ फिल हुन थालेको छ उसले भनेर भनेर के
तिमीहरूको भनेर चाहिँ अब परै मान्छेले फिल भयो नि त।
त्यो चाहिँ मलाई थाहा भएन कि
अनि के फिल भयो हजुरलाई चाहिँ?
मतलब यस्तो हुन्छ नि त हौ। अरे हाम्रो अलग के, अब तिम्रो भन्दा अब तिमी मात्रै भएन, सबैलाई मिलाउँदा तिमीहरूको भयो नि त, बुझ्यौ?
तिमीहरूको भनेर चाहिँ पराको तिमीहरूको हुन्छ नि त।
नै नै सिया, एक वचन बहुवचन भन्ने थाहा छैन?
मेरो लागि चाहिँ त्यसो छु, हजुरहरूको लागि के सोच्नुहुन्छ कमेन्ट गर्नु हो।
नै नै मतलब अब एकजना तिम्रो भन्दा चाहिँ अब तिमी एक्लै भयो नि त, तिमीहरूको भन्दा चाहिँ अब सबै आउँछ नि त भन्नु खोजेको नि अब त्यो चाहिँ।
तिमीहरूको मिन्स यस्तो हुन्छ नि त, पराई मान्छेलाई चाहिँ तिमीहरू भन्छ नि त, तिमीहरूको अथवा
तिमीहरूको भनेको सबैजनालाई भनेको होइन हौ।
तिमीहरूको त्यसरी बोल्छ नि त, त्यो चाहिँ मन पर्दैन मलाई।
त्यो हरू लगाएको चाहिँ अब सर्टकटमा चाहिँ तिमीहरूको भएको नि त, अब तिमीहरू त भन्दैन नि त। उसलाई त अन्डा दुइटा खायो क्या,
दुइटै पिरो छ। आज त उसले खतरा बनाएको छ चाउमिन पनि, पुरा पिरो।
चाउमिन होइन त्यसलाई भन्छ नुडल्स।
अब गाउँमा त चाउमिनै हो नि, नेपालीमा चाउमिन। ऊ चाहिँ युनिसेक्स पार्लरमा काम गर्छ। अहिलेसम्म हाँस्दैछ है मुसुक मुसुक गाइस, के सोध्न आँट्यो भनेर चाहिँ। अहिलेसम्म हजुरले युनिसेक्स पार्लरमा यति एउटा त्यो कति पार्लर कति साल भयो हजुरले त्यो पार्लरमा काम गरेको?
8 साल।
8 साल भयो। एउटैमा अझै पनि काम गर्दै हुनुहुन्छ। अहिलेसम्म हजुरले चाहिँ त्यहाँको आएको केटीहरूलाई चाहिँ मन पराएको छ कि छैन? अलिअलि हुन्छ नि त एउटा
अब हाम्रोमा भएको कुरो चाहिँ अब केटाहरूको जाति अब हुन्छ भन्ने त्यस्तो कि, तर हाम्रोमा चाहिँ खालि भन्नाले अब खालि डबल ब्याचलर चाहिँ आउँदैन नि त, खालि बिहा गरेकोहरू मात्रै। साँच्चै भनेको यो सत्य कुरा भनेको
बिहा नगरेका आएको भए चाहिँ चान्स दिने विचार थियो।
होइन। यसो हुन्छ नि कोही बेला चाहिँ हल्का अब मर्दको जात अब होइन, कोही कोही बेला यसो अब नराम्रो रहेछ यसो लाइन हुन्छ नि। कहाँ हाम्रो जहिले पनि त्यस्तो थियो। अहिलेसम्म चाहिँ है खालि अब फ्यामिलीवालै आउँछ होइन। अब हाम्रो
त्यो बुझेँ कि त्यो कुरा नटार्नु होइन, मैले भन्नु खोजेको चाहिँ मन पराएको थियो कि थिएन अहिलेसम्म भन्नु खोजेको।
न
झुटो प्रमिस गर्नु, प्रमिस हो।
साँच्चै गड प्रमिस गड प्रमिस।
हामी चाहिँ विश्वास छौँ दुईजनामा
यसो हो नि त, अब बुढाबुढी साथमै छ, अब राम्रो चलिरहेको छ त त्यो घरै बिगार्नु हो नि त, अरूसँग लागेर उयो गरेर हिँड्नुभन्दा चाहिँ आफ्नै घर बिग्रिने हो नि त।
खासै चाहिँ।
मान्छेले किन बिहा गर्छ उयो गर्छ भनेपछि एउटा साथ हो नि त। अब अहिले हामी यस्तो छौँ, दिनभर ड्युटी हुन्छ अनि घरमा आएर मिलेर यसो गर्छौँ, लाइफमा यही त हो। अब मैले अरूको लु हेरेर
यो पनि त्यही हो, अनुहार त डिफ्रेन्ट होला, मान्छे सबै यस्तै यस्तै हुन्छ होइन, के के डिफ्रेन्ट हुन्छ।
त्यही त हो, माया भन्ने पनि यस्तै त हो। अब झन् अब अर्को हेऱ्यो भने झन् दुःख पाउने हो कि।
अरू राम्रो राम्रो क्वेसन त झन् नेक्स्टमा म सोध्छु, हाम्रो स्टोरीहरू चाहिँ के के होइन, पछि पछि भन्छु भन्थ्यो त्यो। अर्को त के सोध्नु मन परेको थियो गाइस, म चाहिँ खानु सकिनँ, एक पिरो भयो, अर्को स्पाइसी काम पुऱ्यायो,
अरूले खाउँथ्यो कति पनि खाना
सक्दिनँ अहिले। पहिला जस्तो मुकबाङ गर्ने जस्तो अहिले उयो सक्दिनँ क्या मान्छेलाई।
मैले हेर न यति खाएँ
मुकबाङ गर्ने पनि बानी हुँदो रहेछ नि काले।
त्यो चाहिँ हो।
पहिला चाहिँ हामी दुईजना यत्रो डरलाग्दो खान्थ्यौँ, अहिले बानी छैन। अब अर्को महिनादेखि खाने भनेको नि दुई दिन मात्रै छ महिना मर्नु नि। अनि अर्को चाहिँ के क्वेसन सोधौँ भनेको थिएँ, अहिलेसम्म बुढीदेखि लुकाएर पैसा राखेको छ कि छैन? भन्नुहोस् त, भनिस् न।
अब के भन्नु, अब अलिअलि त अब राखेको छु।
अहिलेसम्म चाहिँ लुकाएर राखेको छ होइन?
होइन मतलब यसो अब आफ्नै उयसको लागि कसैलाई दिनु होइन, मतलब यसो हुन्छ नि सेफ्टीको कोही बेला यसो
मलाई लुकाएर कसैलाई दिएको छ कि छैन? फेरि म त फटाफट क्वेसन सोधिहालेँ, उसले मलाई सोधेको छैन नि त, म त सोधेँ, फटाफट सोधेँ।
होइन, अब कसैलाई दिने भने त्यस्तो उयसमा होइन। अब
दिएको छ कि छैन?
अलिअलि अब दिएको पनि छु, त्यो अब पैसाहरूमा लेनदेन भइबस्छ नि त होइन।
अनि मलाई सोध्नु लु, दुईवटा क्वेसन सोधिहाल्नु।
कसो सोध्दिनँ तिमीलाई, के सोध्नु अब तिमीले अब नाना
सोध्नु न अब, एउटा के मनमा लागेको कुराहरू छ कि?
तिम्रो बोयफ्रेन्ड छ?
मेरो बोयफ्रेन्ड भने नि बुढा भने नि उयो हो होइन, त्यस्तो मलाई बोयफ्रेन्ड सोयफ्रेन्ड बनाएर हिँड्नुलाई इच्छा पनि छैन। एक त उमेर पनि छैन, हुन त अब मभन्दा ठुलो उमेरको पनि हुन्छ मान्छेलाई, तर मेरो चाहिँ सोचमा छैन। मेरो
यस्तो हौ सिया, यो बोयफ्रेन्ड बनाउने बनाउने उमेरले हुँदैन क्या। अब कोही कोही अब कस्तो कस्तो भएर हिँडिरहेको हुन्छ, अब त्यो अब सबैको एउटा मन हो, इच्छा हुन्छ नि, कतिको त्यस्तो हुन्छ, त्यस्तो कुरामा कसैलाई कमेन्ट गर्नु सकिँदैन।
त्यस्तो अब सबैको हुन्छ भन्ने छैन, अब कसै कसैमा हुन्छ।
त्यही त,
अब त्यो उनीहरूको पर्सनल कुरा हो जसकोमा भए तापनि, तर पनि मेरो चाहिँ बोयफ्रेन्ड भन्ने पनि बुढा भन्ने नि उयो हो, साथी भन्ने नि उयो हो।
त्यही त, त्यही त।
साथीहरू त हुनुहुन्छ, अब दुई तिनजना चार पाँचजना साथीहरू हुनुहुन्छ, अनि जति मनको कुरा सुनाउने नि उसलाई नै हो। अनि अरू स्पेसल स्पेसल हाम्रो लभ स्टोरी कहानी सुन्नुको लागि चाहिँ अलिक धेरै दिनपछि मात्रै हामी भन्नुपर्छ होइन, अहिले चाहिँ होइन। अनि धेरैले सोधि पनि राख्नु भएको छ नि त के हो कसो हो भनेर, त्यो चाहिँ हामी पछि सुनाउँछौँ।
भयो भयो।
अनि अहिलेको लागि चाहिँ हामीले चाहिँ यति नै हो। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। अन्तिम समय भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि पहिलाको जस्तो यसरी नै माया गरिदिनु होला। अहिले धेरै अलिकति म अलिकति हाम्रो होइन भ्युवर्सहरू कमी भइरहेको छ। हजुरहरूले एकदम धेरै धेरै
होइन सायद अब मलाई घरिघरि के लाग्छ भने अब हाम्रो कन्टेन्ट पनि छैन, अब खालि अब यही बिल्डिङ यही देखाउँछ, यस्तो यस्तो हुन्छ।
कन्टेन्ट छैन हाम्रो नि।
अब हुन त के हो, मेन मुख्य कुरो चाहिँ के हो, अब ड्युटी पनि हुन्छ, अब नयाँ साल पनि लाग्न आँटिसक्यो, अन्त अलिक कस्टमर पनि हुन्छ, अब त्यता पनि बिजी हो। अब मेन कुरो अब हामी युट्युबमै पुरा फोकस गर्नु पनि के हो सकिँदैन, किनभने अब राम्रो किन भन्नु ढाँट्नको कुरा त तपाईँले पनि हेर्नै भएको होला होइन।
सकेको छैन।
अब त्यति साह्रो कमाइ छैन, अनि अब परदेशको जग्गामा अब अहिले सबै कुरो महँगै छ,
काम नगरी हुँदैन नि त, काम गर्नै पर्छ हामीले जति।
अनि अब यस्तो भइरहेछ, न त फुल्ली यता फोकस न ड्युटीमा, आधा हामी सेन्टरमा भइरहेछ क्या। अब यता पनि जानु सकेको छैन, उता पनि जानु सकेको छैन। अगर कोसिस चाहिँ अब हामीले अब दुईपट्टि 50-50 दिँदाखेरि जता अब राम्रो हुन्छ त्यतै लागिहाल्ने भनेर चाहिँ ट्राई चाहिँ गर्दैछौँ।
तर कोसिस चाहिँ गरिरहेको छौँ नि हामीले नि युट्युबबाट चाहिँ बहुत नि।
अब तपाईँहरूको सपोर्ट साथ
कहाँसम्म पुऱ्याउनुहुन्छ होइन?
त्यही त हो। हामी त बहुत सालदेखि अब भिडियो बनाउँदै आएको है, र पनि अब यसो हामीलाई पनि अब अरूको त हुनु त मेन कुरो के हो, कन्टेन्ट हो, राम्रो लिएर आउने, अब राम्रो पनि भइसकेको छ।
कन्टेन्ट।
अब हाम्रो चाहिँ अब त्यस्तो एउटा के भन्छ दिमागमा पनि नपसेको हो कि अब हामीले फुल्ली अब यसमै कन्सन्ट्रेट नगरेर हो कि होइन, हामीलाई थाहा छैन। तर पनि जति सक्दो चाहिँ अब हामीले हाम्रो बेस्टै दिनु खोज्छौँ। तर मेन चाहिँ के हुन्छ भने अब घरि पनि एउटै चिज एउटै चिज देखाउँदा कसलाई बोर हुँदैन। अब हामी पनि अब सरम लाग्छ नि, अब घरिघरि पनि त्यही जग्गाको पोस्ट गर्दाखेरि अब कतिले सोच्छ ए यिनीहरूले खालि त्यहीँ भन्ने हुन्छ। अब त्यो चाहिँ अब आउँदो दिनहरू पनि हामीले राम्रो राम्रो अब जग्गा गएर अलिकति
सोचेको छौँ हामीले अब नेक्स्ट इयर भनौँ न, अबको एक साल होइन, 2-3 महिनापछि चाहिँ हामीले बाहिर आउट गरेरै बनाउने, हामी दुईजना बुढाबुढी नै बरु घुम्ने होइन, अलिक बाहिर बाहिरको कन्टेन्ट ल्याउने चाहिँ हामीले कोसिस गरिरहेको छौँ होइन।
नेक्स्ट इयर त
कोसिस नगरेको होइन, गरिरहेको छौँ। अहिले चाहिँ हामीले यति नै कोसिस जति गरे पनि हामी यति नै गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। Thank you for watching my video.
video.
Bye bye.
Bye.